हजुरहरूलाई कुनै पनि सेटहरू मनपर्छ भने स्क्रिनसट गरेर मलाई वाट्सएपमा सोध्न सक्नुहुन्छ। प्राइसहरू चाहिँ सबै भिडियोमा भन्न सक्दैन। यो चाहिँ रहेछ वान प्लसको नोर्ड CE 3 light 5G। यो चाहिँ तपाईँलाई स्यामसङको M14 5G। यो चाहिँ रहेछ तपाईँलाई इन्फिनिक्सको रहेको छ, इन्फिनिक्सको सेट रहेको छ। त्यसै गरी यो चाहिँ रहेछ रेडमीको 13C 5G। त्यसै गरी यो रहेछ बेन्कोको S1 pro, 8 GB RAM, 256 GB internal स्टोरेजमा रहेछ। यो चाहिँ इन्फिनिक्सको हट 30i, 8/128मा रहेछ। यो चाहिँ रहेछ तपाईँलाई रियलमीको 667। त्यसै गरी हामीसित धेरै रहेको छ यसपालि चाहिँ सेटहरू, दुईवटा भिभोमा रहेको छ। त्यसै पोकोको X3 pro, यो चाहिँ सस्तो सेटहरू रहेको छ। माथि देखाएको कुनै पनि सेटहरू मनपर्छ भने मलाई स्क्रिनसट गरेर वाट्सएपमा सोध्न सक्नुहुन्छ प्राइसहरू। यो चाहिँ रहेको छ स्यामसङको A13, 4 GB RAM र 64 GB internal स्टोरेजमा रहेको छ। यो चाहिँ रहेछ स्यामसङको A32, 8 GB RAM र 128 GB internal स्टोरेजमा रहेको छ। यो चाहिँ रहेछ पोकोको M6 भन्ने तपाईँलाई 4 GB RAM र 128 GB internal स्टोरेजमा रहेको छ। यसको प्रोसेसर चाहिँ अलिक राम्रो छ तपाईँलाई गेमिङको लागि। यो चाहिँ रहेछ रियलमीको 11X, 8 GB RAM र 128 GB internal स्टोरेजमा रहेको छ। यो चाहिँ रहेछ वान प्लसको नोर्ड CE 2 light 5G, 8 GB RAM र 128 GB internal स्टोरेजमा रहेको छ। यसको क्यामेरा म देखाइरहेको छु, यस्तो राम्रो छ नि यसको क्यामेरा, बबाल छ तपाईँलाई अगाडि पछाडिकै क्यामेराहरू चाहिँ तपाईँलाई। अर्को रहेको छ ओप्पोको A57, तपाईँलाई 4 GB RAM र 64 GB internal स्टोरेजमा तपाईँ यस्तो टिलिक्कै छ यो सेट चाहिँ। अर्को रहेछ रियलमीको C53, 4+4, 8 GB RAM र 128 GB internal स्टोरेजमा छ। यस्तो नयाँ छ नि, पुरै नयाँ छ। यो चाहिँ रहेछ पोकोको C55, 6 GB RAM र 128 GB internal स्टोरेजमा रहेको छ। यसको पनि तपाईँलाई प्रोसेसर राम्रो हुन्छ, गेमहरू खेल्नुहुन्छ भने हजुरलाई धेरै राम्रो हुन्छ यो सेटहरू चाहिँ, जुन अहिले तपाईँलाई मैले देखाइरहेको छु। यसको चाहिँ मिडियाटेकको तपाईँलाई हेलो G88 processor छ। त्यसै गरी यो चाहिँ रहेछ भिभोको Y28 5G, 8 GB RAM, 4 GB RAM र 128 GB internal स्टोरेजमा रहेको छ। त्यसै गरी अर्को रहेछ स्यामसङको तपाईँलाई यो चाहिँ रहेछ स्यामसङको A14 5G, 4 GB RAM र 64 GB internal storage.
है, तपाईँलाई 5500 पर्छ। त्यसै गरी यो चाहिँ भिभोको रहेछ, नथिङ चेन्ज अहिलेसम्म तपाईँको डिस्प्ले पनि यसको ओरिजिनल रहेको छ है। यो पनि तपाईँलाई 5500 पर्छ। यो चाहिँ रेडमीको 8A, यो पनि तपाईँलाई डिस्प्ले ओरिजिनलमा रहेको छ, एउटा डिस्प्ले चाहिँ तपाईँलाई जेन्युन रहेको छ। यसको तपाईँलाई 4 GB RAM र 64 GB internal स्टोरेजमा छ। यो तपाईँलाई 6000 पर्छ। यो चाहिँ तपाईँलाई डिस्प्ले चेन्ज छ, यसको तपाईँलाई 5500 पर्छ। यो चाहिँ तपाईँलाई 9 पावर रहेको छ, यो तपाईँलाई 8500 रुपियाँ गोटा पर्छ। तपाईँलाई 4 GB RAM र 64 GB internal storage, सबै पार्ट्स ओरिजिनल, डिस्प्लेहरू ओरिजिनल रहेको छ। त्यसै गरी यो चाहिँ रहेछ भिभोको Y16, एउटा 3 64, 3+3, 6 GB RAM र 64 GB internal स्टोरेजमा रहेको, एउटा 4/64मा छ। यो एउटा तपाईँलाई 8500 पर्छ भने एउटा 10,000 पर्छ। यो तपाईँलाई स्यामसङको रहेको थियो, तपाईँलाई 4/64मा रहेको छ, डिस्प्ले सिस्प्ले सबै ओरिजिनल छ। यो तपाईँलाई पनि 10,000 पर्छ, यो पनि 10,000 पर्छ, यो पनि 10,000 पर्छ। यो चाहिँ रहेछ तपाईँलाई पोकोको C55, 4 GB RAM र 64 GB internal स्टोरेजमा, नथिङ चेन्ज रहेको छ तपाईँलाई, डिस्प्ले पनि ओरिजिनल रहेको छ। यो तपाईँलाई थोरै महँगो पर्छ, 9000 रुपियाँ पर्छ। यो चाहिँ रहेको छ रेडमीको नोट 11e 5G भन्ने सेट, तपाईँलाई 4 GB RAM र 64 GB internal स्टोरेजमा रहेको छ। यो चाहिँ 5G रहेको छ, यो तपाईँलाई 10,500 पर्छ। हजुरहरूलाई यहाँ मध्येको कुनै पनि सेटहरू चाहियो भने हामीलाई कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। हाम्रो पसल चाहिँ रहेछ दमक गोर्खा डिपार्टमेन्ट अगाडिपट्टि RR mobile. हस्, धन्यवाद।